मालपोत कार्यालय घोराही दाङको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गरौँ। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऊ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरुन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौँ। कार्यालयबाट दिइने सेवा सुविधाका बारेमा जान्न सोधपुछ कक्षमा सम्पर्क राखौँ। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौँ। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठसँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
प्रमुख सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, आएको कति भयो?
म 3 महिना भयो करिब।
भर्खरै आउनु भएको छ भूमिसुधार तथा मालपोत कार्यालय घोराही दाङमा।
हजुर हजुर।
अब कसरी अगाडि बढ्ने, कसरी अगाडि बढ्दा भनेअनुसारको सेवा सुविधा सेवाग्राहीले पाउन सक्लान्, के मान्नु भएको छ सर यहाँ?
म भूमिसुधार तथा मालपोत कार्यालय दाङ घोराहीको प्रमुख मालपोत अधिकृतको रूपमा करिब 3 महिना भयो आएको र अब हामीले पब्लिकलाई, जनतालाई, उपभोक्तालाई, सेवाग्राहीलाई कसरी सन्तुष्ट गर्न सकिन्छ भन्ने कुरामा म आएको फर्स्ट डे वानदेखि नै हामीले त्यसमा कार्यालयको स्टाफ मिटिङ गरेर प्राप्त निर्देशनहरूलाई र प्राप्त ऐन कानुनहरू, प्रचलित ऐन कानुनहरूको अधीनमा रहेर हामीले जनताको सेवाग्राहीलाई हामीले सेवा प्रवाह गरिरहेका छौँ।
विशेष कस्ता सेवाहरू रहेका छन् सर अहिले, केही फरक सेवाहरू?
मालपोत कार्यालय भनेको, भूमिसुधार कार्यालय भनेको प्रत्यक्ष जनसरोकारको सेवाग्राहीलाई सेवा दिने अड्डा हो। प्रत्यक्ष जनताको हामीले गरेको असल नियतले गरेको कामहरू, हामीले गरेको सेवा प्रवाहले राज्यको सरकारको मुहार झल्किन्छ। त्यस कारणले हामीले स्थानीय तहमा बसेर हामीले मोफसलका यी मालपोत र भूमिसुधारका अड्डाहरूबाट हामीले जनतालाई कसरी छिटो छैटो सदाचार र पारदर्शी रूपमा सेवा दिन सकिन्छ भनेर हामीले एउटा कार्ययोजना नै बनाएका छौँ। सर्वप्रथम त जनताको महत्त्वपूर्ण सम्पत्तिको रूपमा रहेको अभिलेख व्यवस्थापनलाई हामीले महत्त्वपूर्ण भूमिका दिएका छौँ। त्यसमा हामीले चाहिँ बाहिरका व्यक्तिहरूलाई प्रवेश निषेध गरेका छौँ, नम्बर 1। नम्बर 2, तामेली व्यवस्थापनलाई हामीले उच्च प्राथमिकता दिएका छौँ। स्थानीय तहको पैसा, प्रदेशबाट प्राप्त अनुदानहरू, सङ्घबाट प्राप्त अनुदान र निकासा भएका रकम बजेटहरूलाई हामीले उचित व्यवस्थापन गरेर हामीले तामेली व्यवस्थापनलाई उच्च प्राथमिकता दिएका छौँ। र अर्को प्रविधि, आजको युगमा प्रविधिको अत्यन्तै महत्त्वपूर्ण स्थान भएको हुँदा कर्मचारी व्यवस्थापनमा कर्मचारीलाई मात्रै काम लगाउने होइन, अब प्रविधिबाट हामी उच्चतम प्रतिफल प्राप्त गर्न सकिन्छ भनेर हामीले ब्याकअपको व्यवस्था गरेका छौँ। प्रविधिबाट काम हुन्छ, हामीले विद्युतीय साधनबाट हाम्रो सम्पूर्ण कामहरू हुने हुँदाखेरि र छिटो छैटो कामहरू हुन्छ। र कार्यालयको लेआउट, सुग्घर सफाइ, हामीले प्लास्टिक निषेधित क्षेत्र पनि बनाए घोषणा गरेका छौँ। हाम्रो कार्यालयको सुग्घर सफाइमा पनि ध्यान दिएका छौँ। र सेवाग्राहीलाई कर्मचारीले गर्ने व्यवहारमा हामीले आमूल परिवर्तन एउटा नमुनाको रूपमा हामी अगाडि बढेका छौँ।
हाकिम साहब, अनलाइन सिस्टम लागू भएको छ होइन? अनलाइन सिस्टम लागू भइसकेपछि सेवाग्राहीले सेवा त पाए छिटो छरितो, तर अलि झन्झटिलो भयो। पहिला जुन थियो नि सर प्रक्रिया सहज थियो, अहिले अलि झन्झटिलो, त्यस्तो मानेका छन् सेवाग्राहीले, के मान्नु भएको छ?
हो, पक्कै पनि कुनै पनि प्रविधि भित्रिँदाखेरि त्यसमा दोहोरोपन अवश्य भएको छ। यसमा हामीले प्रविधि पनि भित्र्यायौँ र हामीले गर्ने मेनुअल काम, हामीले गर्ने परम्परावादी ढर्राबाट हामी उम्कन सकेका छैनौँ। यसको मतलब हामीले ढड्डा प्रणाली पनि हटाएका छैनौँ र प्रविधि पनि सँगसँगै छ। यसको मतलब डबल समय चाहिँ लागेको छ। तर अब बिस्तारै कानुनी बाधा अडचनहरू, विभिन्न कानुनी प्रबन्ध भएपछि यो हामी प्रविधिबाट मात्रै काम गर्ने सिस्टम आउन सक्ला। तर तत्काल यो अभिलेख अड्डा भएको हुँदा हामीले प्रविधिलाई मात्रै पूर्ण भर परेका छैनौँ र यहाँले भन्नुभएको जस्तो केही झन्झटिलो महसुस जनताबाट भएको छ। तर भरपर्दो सेवा भएको हुँदाखेरि केही ढिला सुस्ती भए पनि, केही अलिक समय लागे पनि काममा चाहिँ हामी परिपक्व काम भएको छ भन्ने लागेको छ।
सिफारिसहरू दिनुभएको हुन्छ स्थानीय तह, वडा, पालिकाहरूले, सबै सिफारिसहरू सत्यमै आधारित हुन्छन् सर? शङ्का लागेको खण्डमा तपाईँहरूले के गर्नुहुन्छ?
वास्तवमा संविधान त भूमिसुधार तथा मालपोत कार्यालय स्थानीय तहमा गइसकेको देखिन्छ, तर प्रचलित अन्य नियम कानुनले गर्दा अहिले हामीले स्थानीय तहमा संविधान त गए तापनि अहिले केन्द्रीय सरकारले नै भूमिसुधार तथा मालपोत कार्यालय सञ्चालनमा ल्याइरहेको छ। अब यसैबिचमा भू उपयोग ऐन, भू उपयोग नियमावली जारी भइसकेको छ। कति कुराहरू नयाँ भू उपयोग नयाँ ऐन नियम बन्दाखेरि समसामयिक भएको जस्तो हामीलाई पनि अनुभव भएको छैन। किनभने कित्ता काटका सवालमा, जग्गाका व्यक्तिका निजी सम्पत्तिको सवालमा कति बाधा अडचनहरू छन् नै। यसमा समयअनुसार सुधार हुन्छ नै भन्ने हामी अपेक्षा र आशा गरेका छौँ। र स्थानीय तहबाट सिफारिस दिँदा यदाकदा जनप्रतिनिधिज्यूहरू अब सम्भवतः उहाँहरू फिल्डमा जानको लागि समय अभावले अथवा उहाँको कार्यव्यस्तता अत्यन्त धेरै हुनाले उहाँहरू फिल्डमा जानुहुन्न होला। कति कर्मचारीको ले पेस गरेको आधारमा बाटो भएकोलाई बाटो छैन, घर भएकोलाई घर छैन भन्ने यदा कदा काहीँ कतै हामी हुनसक्छ। तर त्यसमा हाम्रो के हुन्छ भने हाम्रो नियामक निकाय होइन, हामी मालपोत कार्यालय भनेको सिफारिस जस्तो सिफारिस आयो त्यस्तै अनुसार चल्ने हो। तर के हुन्छ भने हामीले पनि काम गर्दै जाँदाखेरि कति कुराहरू थाहा हुन्छ र हामी त्यस्ता कुराहरूलाई हामी सिधै जनसम्पर्क गरेर जनप्रतिनिधिज्यूहरूसँग सल्लाह गरेर यस्तो आयो के भएको भनेर हामीले उहाँहरूसँग समन्वयात्मक रूपमा हामी अगाडि बढेको हुँदाखेरि यस्ता कमी कमजोरीलाई पनि हामी सुधार गर्न अगाडि बढिरहेका छौँ।
सर, लेखापढी कानुन व्यवसायहरूले जुन पारिश्रमिक लिइरहनु भएको छ नि, त्यो उपयुक्त हो कि होइन?
हो, यहाँले उठाउनु भएको जनसरोकारको विषय हो, यो संवेदनशील विषय पनि हो र पारदर्शिता कस्तो छ भन्ने कुरा लेखापढी व्यवसायीले लिएको फीबाट पनि झल्कन्छ र कार्यालयप्रति गर्ने व्यवहार र सरकारप्रति हेर्ने दृष्टिकोण सेवाग्राहीले पैसाको हिसाबबाट तुलना गरेर पनि हेर्छ। र सम्भवतः अब कति ठाउँमा के भन्छ भने सेवाग्राहीलाई कति पैसा लिने भन्ने कुरो नियमकानुन बनेको छ, एउटा समझदारी बनेको हुन्छ। तर उहाँहरू भनेको लेखापढी कानुन व्यवसाय भनेको हामी मालपोत अन्तर्गतको कर्मचारी होइनन्, उहाँहरू नितान्त एउटा कानुन व्यवसायी भएको हुँदाखेरि यो कुरालाई चाहिँ हामीले व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि हामीले पटक पटक बैठक, छलफल समेत मिटिङ पनि राखेका छौँ। यसलाई हामीले सेवाग्राहीलाई मार्का पर्ने गरी यहाँले रकम लिइदिन भएन र हामीलाई चाहिँ त्यसले गर्दा चाहिँ जस अबजस चाहिँ हामीलाई मालपोत कार्यालयभित्र आउँछ, तपाईँले बाहिर गरेको पैसा लिएर अथवा नलिएर कसरी काम गर्नुहुन्छ, कति एमाउन्ट दिनुहुन्छ, त्यसमा एउटा निश्चित मापदण्ड तोकिदिनु पर्यो भनेर हामीले लेखापढी कानुन व्यवसायले भनेका छौँ। र यहाँहरूले पनि सम्भवतः यहाँहरूले पनि गर्न सक्नुहुन्छ कि लेखापढी कानुन व्यवसाय भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सरकार तिनवटा अङ्गमध्येमा कार्यपालिकाबाट हामी भू सेवा केन्द्र सञ्चालन गरेको हुनाले अब हामीलाई केही बन्देजहरू लाउन सक्ने केही हाम्रो अधिकार रहन्छ नै र त्यस कारणले हामी यस्ता कुरालाई पनि समयअनुसार सुधार गर्ने पक्षमा छौँ।
अब भूमिसुधार तथा मालपोत कार्यालयमा अन्य कुन कुन कुरा थप हुन्छन् होला सर? केही प्लानहरू छ तपाईँहरूको?
हाम्रो भूमिसुधार तथा मालपोत कार्यालय भनेको यो केन्द्रीय निकाय हो, केन्द्रीय निकायबाट सञ्चालित सरकारको अङ्ग हो र हामीले छुट्टै एउटा कार्ययोजना त बनाउँदैनौँ, तर जनतालाई कसरी सेवाग्राहीलाई कसरी सेवा प्रवाह गर्ने भनेर प्रत्येकले आफ्नो तरिका हुन्छ। र व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हामीले 74 सालमै नमुना मालपोत कार्यालय भनेर हामीले कलङ्की मालपोत कार्यालयमा नमुना मालपोत कार्यालय भनेर देशमै हामीले सम्माननीय प्रधानमन्त्रीज्यू, हालका प्रधानमन्त्रीज्यू नै हुनुहुन्थ्यो त्यो बेला। त्यस कारणले हामीले त्यो सुरुवात गरेका थियौँ र अत्यन्तै सफल कार्ययोजना हो, सरकारको नीति थियो र त्यो नीतिलाई अहिले केही रूपमा अब वर्तमान मन्त्री परिषदले, वर्तमान मन्त्रीज्यूले, वर्तमान सचिवज्यूले र वर्तमान महानिर्देशकज्यूले पनि यसलाई यसरी जाउँ भनेर हामीलाई बेला बेला निर्देशन प्राप्त भइरहेका छन् र नमुना कार्यालय नमुनाको रूपमा तपाईँहरू गर्नुहोस् भनेर हामीले निर्देशन प्राप्त भइरहेका छन्। र हामी जहाँ रहँदा बस्दा पनि हामी एउटा जागिर, सरकारी जागिर मात्रै होइन, हामी एउटा सेवामूलक काम पनि गरेका छौँ। हामी एउटा धर्म कर्तव्य पनि हो हाम्रो। त्यस कारणले हामी कर्मचारी भएर र राज्यको नीतिको साथै एउटा नैतिकवान भएर, सदाचारी भएर हामीले कति कुराहरू र अहिले यहाँले सोध्न सक्नुहुन्छ, यहाँले पब्लिक छड्के गर्न सक्नुहुन्छ कि बाहिर गएर कस्तो छ मालपोत कार्यालय, मालपोत कार्यालयका हाकिम कस्तो हुनुहुन्छ, कर्मचारी कस्तो हुनुहुन्छ भनेर यहाँले विभिन्न पब्लिक छड्के पनि गर्न सक्नुहुन्छ। त्यस कारणले केही सुधारका सङ्केतहरू आएकै छ।
तपाईँले सुरुमै भन्नुभयो सर, स्थानीय तहमा नापी मालपोत जस्ता अड्डाहरू गइसकेका छन् होइन, स्थानीय तहले नै सञ्चालन गर्नुपर्छ यी निकायहरू भनेर, सम्भव छ सर?
राज्यको नीति हो नियम कानुनहरूलाई समसामयिक पारदर्शी रूपमा बनाएर लाने हो भने सम्भव त नहुने कुरा हुँदैन। तर जहाँसम्म जग्गा प्रशासन भनेको अत्यन्त संवेदनशील विषय हो, यो प्राविधिक विषय पनि हो, कानुनी विषय पनि हो र व्यावहारिक विषय पनि हो र अत्यन्त झन्झटिलो विषय हो। जग्गा प्रशासन मानिसको जीवन पर्यन्तसम्म जोडिएको विषय हो। यो एउटा आम्दानीको स्रोत पनि हो, यो जीवन मरणको विषय पनि हो, बासको विषय हो र यो खानपानको विषय हो। त्यस कारणले राज्यका नीतिहरूमध्येमा सबै नीतिहरूभन्दा भू उपयोग नीति, भू उपयोग ऐन नै, भू उपयोग नीतिमा उत्तम नीति भनेको भूमि नीति नै हो। त्यस कारणले भूमि नीतिलाई भरपर्दो समसामयिक नबनाइकन तत्काल स्थानीय तहमा जाँदाखेरि यसमा केही कमी कमजोरी हुन सक्छन् होला भनेर नै सायद राज्यले तत्काल यसलाई व्यवस्थापन, यो व्यवस्थापनको जिम्मा केन्द्रीय निकायबाटै भइरहेको छ र स्थानीय तहमा नगएको हुनसक्छ।
सर, हामी 21औँ शताब्दीमा छौँ। यस्तो अवस्थामा यो इरामा पनि अहिले जग्गा किन्दा व्यक्ति होइन ठगिरहेको हामीले सूचनाहरू समाचारहरू पाइरहेका छौँ, किन होला सर? विशेष ध्यान दिनुपर्ने कुराहरू खास के रहेका छन्?
जग्गा प्रशासनमा गाउँको एउटा सामान्य व्यक्तिदेखि लिएर राजादेखि रङ्क भन्ने पहिले पुरानो कहावत पनि छ।
जग्गा
यसको मतलब प्रत्येक घरको सिरानीमा, बाकसमा, सन्दुकमा, दराजमा जग्गाका पूर्जा रहेका छन्। सायद नेपालमा धेरै कम मान्छेहरूमा जग्गा नभएको हुनसक्छ र त्यस पनि राज्यले भूमि आयोग गठन गरेर त्यो समयअनुसार वितरण गरेकै हुन्छ। र यस्तो संवेदनशील विषयमा राज्यले चाहिँ जग्गा प्रशासनलाई अझै भरपर्दो दिगो बनाउनको लागि र यसलाई समसामयिक बनाउनको लागि र वैज्ञानिक बनाउनको लागि राज्यले विभिन्न नीतिहरू तर्जुमा गरेको हुँदाखेरि विभिन्न ऐन कानुन मौजुदा भएकै हुँदा यसमा केही गर्न सकिन्छ भन्ने आशा गर्न सकिन्छ।
विकृति विसङ्गतिहरू धेरै छन् तपाईँको यो निकाय होइन अड्डामा भन्ने कुरा विगतदेखि नै आइरहेछ, हजुरलाई थाहा छ। यस्ता कुराहरू किन आउँछन्? खास विकृति विसङ्गति के हुन् त सर? तपाईँले पहिचान गर्नुभएको छ कि छैन? हटाउने भूमिका खास कसको, कसरी सुधार ल्याउन सकिन्छ हाम्रो नापी मालपोत जस्ता अड्डाहरूमा?
वास्तवमा यो एकदम समसामयिक क्वेसन हो। अहिले हामीले लुकाएर लुक्ने चिज होइन। मालपोत कार्यालय भन्ने बित्तिकै त्यति जनमानसमा जनसरोकारको विषय हेर्दाखेरि मालपोत नापीलाई राम्रो, मालपोत कार्यालयलाई त्यति राम्रो अफिस भनेर हामी पहिचान हुँदैन। हामीलाई चिन्ने मान्छेले पनि मालपोतमा काम गर्छु भन्दाखेरि केही केही उनीहरूले अगाडि भन्न नसके पनि मालपोत नापीप्रति हेर्ने दृष्टिकोण त्यति पोजिटिभ छैन हो, साँच्चै हो। तर धेरै परिवर्तन भइसकेको छ। प्रविधिले हामी धेरै सुधार भइसकेको छ। यताकता छ विकृति विसङ्गतिहरू छ। विकृति विसङ्गतिहरू यो जग्गा प्रशासनमा धेरै तहको संलग्नता हुने हुन्छ। यसमा विभिन्न मन्त्रालयको संलग्नता हुन्छ, विभिन्न विभागको संलग्नता हुन्छ, विभिन्न भनेको नियम कानुन पनि सयौँ नियम कानुनहरू पनि सम्बन्धित छ। वन ऐन पनि जग्गा प्रशासन ऐनसँग सम्बन्धित हुन्छ।
जलाधार पूर्वाधार विकास जति पनि हुन्छ त्यो भूमि नीतिसँगै सम्बन्धित हुन्छ। त्यस कारणले यो विकृति विसङ्गतिलाई अन्त गर्नको लागि मलाई के लाग्छ भने मैले पहिचान गर्दाखेरि कति कुराहरू अब हामीले नियम कानुन प्रशस्त छन्, नियम कानुन नबनेका पनि होइनन्। त्यति हुँदाहुँदै पनि विकृति विषय किन हुन्छ त? केही केही यदाकदा यो यदाकदा काहीँ सुनिन्छ, हामी न्युज पढ्दा पनि सुनिन्छ। यसको लागि सायद अब हामीले जग्गा प्रशासन तालिम दिने होइन कर्मचारीलाई। अब हामीले तिनवटा कुरा हुन्छ, धर्मको बन्धन, कानुनको बन्धन र इज्जतको बन्धन। अब हामीले धर्म र इज्जतसँग जग्गा प्रशासन जोड्नुपर्छ, किनभने यस्तो काम गर्नुहुन्न, पाप लाग्छ भनेर अब हामीले साधु सन्त एउटा विज्ञ प्राध्यापकहरूबाट अब हामीले के गर्नुपर्छ भने स्कुलिङ गर्नुपर्छ। अब हामीले यो नियम कानुन त किताबमा छँदैछ नि, पढेकै छ हामीले, तर अब हामीले अलिकति धर्मप्रति विभिन्न आफ्नो आफ्नो संस्कार, जात, धर्म विभिन्न जुन धर्मबाट प्रवेश गरे पनि हुन्छ, यस्ता धर्म कानुनबाट अब कानुन त छँदैछ, त्यसमा हामीले इज्जत र धर्ममा जोडेर कर्मचारीलाई यसरी गर्न सकियो भने केही हदसम्म सुधार हुन सक्छ।
महत्त्वपूर्ण समय र सन्देशमूलक जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।